उनीहरू पनि फर्किँदैछन् बिस्तारै।
ए हो, ट्रम्पले गरेर
त्यो हो, त्यो होइन, त्यो यस्तो हुन्छ, फेरि त्यो फेरि फरक कुरा हो।
अनि त्यो त उनीहरू त किन बेचमा पऱ्यो यार,
किन
किन
किन बेच्न परेको अझै भने मान्छेको आफ्नो उता पीडा छ, यता र डङ डङ गइरहेछ होइन। अब फिल्म त बनाइयो होइन, बनाउनु भन्दा नि मेन सङ्घर्ष चाहिँ चलाउनुमा हुँदो रहेछ अहिलेको अवस्थामा।
त्यसैले त यहाँ आएको नि।
हो, मेन सङ्घर्ष चाहिँ जे चलाउनुमा, जस्तो हामीको कुरा गर्दा सेन्सरकै कुरामा पनि कति लफडा छ भन्ने कुरा भयो होइन। के अरे फिल्म बनाएको छ फोकेमा हेरेको छ, के टिम हेर्दैछ
मनिटर 55 इन्चको टेलिभिजन
के नै छैन होइन, के नै छैन त्यहाँ,
के अरे
के छैन, साउन्ड एकातिर, डायलग एकातिर छ, दृश्य एकातिर छ।
साउन्ड छैन राम्रो होइन, त्यो छैन। अनि आउँछ, अनि सुन न, अनि हेरिरहेछ के पनि नभएको ठाउँमा साउन्ड फिस फिस फुस्किरहेछ होइन।
त्यो पनि इन्जोय गर्नु उहाँहरूले।
अनि मान्छे हेर्ने मान्छे आउँछन् बिस्तारै, एउटा आउँछ 15 मिनटपछि, हो फोन गर्दै आउँछ, हजुर म यहाँ यता उतामा छु, सेन्सर बोर्डमा छु, यहाँ फिल्म हेरिरहेको छु भन्छ। फिल्म हेरिरहेको छैन कुनै गेम, यसो बेला बेला गेम पनि खेलिरहेको देखिन्छ होइन, त्यो पनि देखियो है।
होइन, सेन्सर बोर्डमा फेरि नयाँ कुरा सुनि मैले।
खाजाको कुरा
त्यो एउटा कुरा चाहिँ मैले एउटा त साह्रै बिग्रिस बद्री भन्ने फिल्म
5100 काल।
हजुर
सुटिङ सेन्सर गर्दाखेरि त्यहाँ एउटा इन्सिडेन्ट भएको थियो क्या।
हजुर।
अनि उहाँहरूलाई सेन्सर बोर्डको मान्छेलाई हामीले पैसा पनि रकम पनि तिर्नुपर्छ होइन, भत्ता दिनुपर्छ थियो।
त्यति बेलादेखि चलन हो सर यो चाहिँ? ए
अनि
1750 एकजनालाई दिनुपर्छ
साथसाथै खाजाको व्यवस्था, त्यहाँ खाजा चाहिँ त्यो फिल्म हेर्दै खाजा खानुपर्छ होइन। अनि त्यो बेलामा एकचोटि के घटना घटेको थियो भनेदेखि खाजा मैले लिएर गएँ, मलाई यस्तो कम्प्लेक्स फिल भइरहेको थियो नि। अनि ती नै मगाएर खाएर बरु त्यो 300 रुपियाँ अरू बढाएर 2000 रुपियाँ लिएर भइहाल्यो नि। अनि खाजा किनेर लिएर आऊ भनेर प्रड्युसरलाई त्यहाँ बसेर खाजा खाने। अनि त्यसपछि एकजना महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो व्रत छ अनि मलाई चाहिँ काजुहरू किनेर ल्याइदिनुहोस् भन्नुभयो क्या। मलाई कस्तो चित्त दुख्यो क्या है। म त फिल्म बनाउने मान्छे हो, म त एउटा आर्टिस्ट हो।
बिचरा।
तिमीलाई काजु खुवाउनु त आएको होइन म त।
अनि मैले के भन्नु भने म तपाईँको काजु किन्न आएको मान्छे होइन,
वाह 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 वाह, यो चाहिँ खतरा हो सर। ल
तपाईँलाई पैसा दिन्छु, तपाईँ आफै काजु किनेर खानुहोस् भनेर मैले त्यहाँ
हो यो
तपाईँको
हरिवंश आचार्यलाई
भनेको थिएँ कि त्यहाँ भन्दाखेरि त्यसपछि खाजा खुवाउने प्रथा बन्द भएको थियो
काजु तपाईँले खानु। केही समय लाग्ला।
है, बन्द भएको फेरि सुरु भएछ अहिले त होइन। त्यो तपाईँहरूकै मिडियाबाट हामी के भन्छौँ भने यो
अहिले यस्तो
हजुर।
सरकारलाई पनि होस् अनि सेन्सर बोर्डमा बस्ने मान्छेले पनि राम्रो काम गर्नुभएको छ, सबै कुरामा उहाँहरूले छिड्की हान्नु हुँदैन, तर खाजा किनेर लिएर आऊ होइन, यस्तो गरिदेऊ भन्ने चाहिँ त्यस्तो चाहिँ त्यो भएन कि हामी रेस्टुरेन्टमा गएर सेन्सर गरौँ कि होइन,
त्यो त तुच्छै नै भयो। हो नि, हो नि।
रेस्टुरेन्टमा सेन्सर गरौँ वा
बुफेट
अलि राम्रो
बियर खाएर गरे पनि
लाएर त
गएर
भयो
बुफेट राखौँ बरु।
पाए
होइन, तर त्यो ठाउँमा चाहिँ खाजा किनेर ल्याऊ भन्नु चाहिँ हुँदैन। खाजा त 1 बजीदेखि 2 बजीसम्म अफिसमा खाजा खाने टाइमै हुन्छ नि।
2 घन्टाको फिल्म भन्दा के खाजा खानु पऱ्यो बिचमा फेरि?
त्यही भने।
खाजा खाने बेलै सुरु भएको हुन्छ, खाजा खाइसकेको हुन्छ नि एक राउन्ड सेकेन्ड चरण
ए हो,
अनि सबभन्दा होइन त्यो सबभन्दा अर्को समस्या त त्यहाँ त्यो मलाई फिल भएको, मैले त्यहाँ जाँदा बित्तिकै भनेको थिएँ कि एक त फिल्म सकिएपछि बाहिर जानुहोस् भन्नु त्यो ठिक छ, बाहिर गयो, भित्र आउँदा
हो त।
अब हरिबहादुरको जुत्ता सेन्सर गर्नु छ, त्यो बेलामा दुःख दिने हो कि
बित्तिकै
तपाईँले त नदिएर दुःख त खासै त।
है।
अनि कटघरामा बसाले जस्तो ल अगाडि बस्नुहोस् होइन एउटा। अनि त्यहाँ प्रश्न गर्ने मान्छे चाहिँ कस्तो, प्रश्न चाहिँ कसले गरिरहेको हुन्छ भन्दा फिल्मको सिनेमाको स्टडी केही पनि छैन, अध्ययन केही पनि छैन।
फिल्मको के पनि थाहा हुन्न होला दाइ।
त्यसमाथि सेन्सर के अरे सिनेमा सुरु हुन्छ त्यो एक त एकदमै सबभन्दा फर्टिचर एउटा सानो एउटा टिभीमा होइन, त्यहाँ सुरु हुन्छ, त्यहीँदेखि मेकरलाई रिस उठ्न थाल्छ, त्यहीँ पारा तात्न थाल्छ, मेरो मैले बनाएको थिएँ यस्तो लेभलमा, यहाँ हेर्न परिरहेछ यो लेभलमा, मलद्वार के अरे एउटा मलद्वार र अनि के अरे के हरिद्वार भन्ने जस्तो, अब मलद्वार जस्तो हुन्छ त्यो टिभी चाहिँ होइन, त्यहाँ चाहिँ हेर्नुपर्छ हामीले फिल्म, त्यहीँ रिस उठ्न थालिसक्यो।
टिभीमा। हरिद्वार भयो।
त्यसपछि हुन्छ ढोका चुइँ बच्चा भूत आए जस्तो चुइँ बच्चा, ए सर म त ढिलो भएँ नि भन्दै एकजना आउँछ बस्छ होइन, त्यस बिचमा।
भूत बङ्गलाको जस्तो फिल्मको बिचमा आइदिने।
अनि अर्कोको फोन उठ्छ फेरि, हजुर कहाँ म प्रधानमन्त्री कार्यालयमा तिमीलाई भन्दैछु त्यहाँ, हजुर हजुर त्यो सुनाएको हो कि मेरो सोर्स छ भनेर होइन, यहाँ त्यो म भनेको छ, अनि म यहाँ फिल्मको सेन्सरमा छु, ल कुरा गरौँला भनेर, ए मस्त एकजना फेरि उताबाट फुसफुस सुन्नु न चलिरहेछ उसको। अनि
त्यस्तो खाले फिल्म छ।
है।
त्यो उहाँ त्यो साथीहरूले फेरि अनि कटघरामा अनि मेकरलाई बसालेर त्यो डायलग अलि भएन नि, त्यो किन राख्नु भयो, त्यो सिन चाहिँ अलि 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 त्यसले चाहिँ के अरे दर्शकमा चाहिँ अलिकति हुल्दङ्गा मचाउन सक्छ होइन र, त्यो मान्छेले त्यहाँ सोधे प्रश्न गरेर हुन्छ क्या।
यति त्यो यस्तो दयनीय अवस्था हुन्छ फिल्म मेकरको होइन।
यो त एकदमै स्याडै हो।
म आफू म हरिदाई जस्तो लेजेन्ड मान्छे कसरी जानुहुन्छ होला जस्तो लाग्छ क्या मलाई त्यहाँ।
त्यसैले तपाईँलाई पठाएँ नि।
म होइन, म के अरे स्क्रिनमा नदेखिए पनि म पनि त सानोतिनो सिनेमाको त लेजेन्ड नै थिएँ। अनि त्यहाँ गएर त्यत्रो विद्यार्थी पढाएको छु होइन, के अरे अध्ययन गरेको छु,
तपाईँ त अस्कर कलेजको रिसर्च
मैले त्यसैले तपाईँलाई
रिसर्च गरेको छु।
रिसर्च छ है मेरो यहाँ।
त्यसैले मैले तपाईँलाई पठाएँ भन्दा रिस उठेछ।
उसका।